गएको मक्सिर 4 गते भएको आम निर्वाचनमा अहिलेसम्मको मत परिणाम अनुसार 138 ठाउँको मत परिणाम सार्वजनिक, जस अन्तर्गत नेपाली कंग्रेस 44 ठाउँमा विजयी, 10 ठाउँमा अग्रता। कुन कुन ठाउँमा कुन कुन पार्टीले निकाले जित, यसको बारेमा पुरै जानकारी। कुन कुन ठाउँमा कुन कुन पार्टीको अग्रता छ, यसको बारेमा पुरै जानकारी। नयाँ गठबन्धनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हरियो बत्ती। नयाँ संसदमा 50 वर्ष माथिकै नेताको वर्चस्व। दलका नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शङ्कर पोखरेलको जिल्लामा एमाले हार्यो सबै सिट। नयाँ शक्तिहरूको उदयले स्थायित्वमा थप चुनौती देखिएको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। संसदीय दलको नेतामा दावी गर्ने नगर्ने बारे साथीहरूसँग सल्लाह गरेर निर्णय लिने नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। कर्णालीबाट प्रतिनिधि सभामा एमाले शून्य, कंग्रेस बन्यो पहिलो दल। चुनाव जितेपछि चन्द्र भण्डारीले भने जित हार निरन्तर प्रक्रिया हो। हारपछि कृष्ण सिटौलाले दिए राजेन्द्र लिङ्गदेनलाई बधाई। महोत्तरी 2बाट लोसपाका शरद सिंह भण्डारी निर्वाचित। प्रदीप गेवालीले हार स्वीकार्दै लेखे, प्रतिकूल नतिजाको जिम्मेवारी लिन्छु। चितवन 3बाट राप्रपाका विक्रम पाण्डे निर्वाचित। रूपन्देही 1बाट नेकपा एमालेका छविलाल विश्वकर्मा निर्वाचित, घनश्याम भूषाल पराजित। काभ्रे 2बाट एमालेका गोकुल बास्कोटा विजयी। एनसेलले सुरु गर्यो ई सिम वितरण। अफगानिस्तानमा तालिबानद्वारा रङ्गशालामा लगेर 14 जनाको हत्या। चीनमा क्यानाडाका पप स्टार क्रिस वुललाई बलात्कार आरोपमा 13 वर्षको जेल सजाय। गोलकिपरलाई रातो कार्ड, इन्जुरी टाइममा 2 गोल गर्दै विश्वकप फुटबलमा इरानले वेल्सलाई हरायो। नेदरल्यान्ड्स र इक्वेडर बीच बराबरी, कतार विश्वकपबाट बाहिरियो। अन्डर 19 राष्ट्रिय क्रिकेटमा सुदूरपश्चिमको लगातार दोस्रो जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी अनार खानुका 10 फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 10 गते शनिबार, इस्वी सम्वत सन् 2022 नोभेम्बर 26 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रतिनिधि सभामा 138 ठाउँको जित फाइनल भएको र नेपाली कंग्रेस अग्रस्थानमा रहेको प्रसङ्गबाट। गएको मक्सिर 4 गतेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन अन्तर्गत प्रतिनिधि सभामा 138 ठाउँको नतिजा सार्वजनिक भएको छ। जस अन्तर्गत नेपाली कंग्रेस 44 ठाउँमा जित निकाल्दै अग्रस्थानमा रहेको छ भने अहिलेसम्म 10 ठाउँमा अझै अग्रता कायम गरिरहेको छ। समानुपातिक अन्तर्गत नेकपा एमाले अग्रस्थानमा रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको प्रत्यक्ष निर्वाचित प्रणाली अन्तर्गत नेपाली कंग्रेसले 44 ठाउँमा जित निकाल्दा 10 ठाउँमा अग्रता कायम गरेको छ भने नेकपा एमाले 38 ठाउँमा जित निकाल्दा 6 ठाउँमा अग्रता कायम गरिरहेको छ। नेकपा माओवादी केन्द्रले 15 ठाउँमा जित निकाल्दा 4 ठाउँमा अग्रता कायम गरेको छ। एकीकृत समाजवादीले 10 ठाउँमा जित निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 ठाउँमा जित निकालेको छ भने 1 ठाउँमा अग्रता कायम गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 ठाउँमा जित निकाल्दा 1 ठाउँमा अग्रता, जसपाले 3 ठाउँमा जित निकाल्दा 2 ठाउँमा अग्रता, लोसपाले 4 ठाउँमा जित निकालेको छ भने नागरिक उन्मुक्ति पार्टीले 3 ठाउँमा जित निकालेको छ। अन्य 8 जना उम्मेद्वार अन्यबाट विजयी भएका छन्। यसैबीच समानुपातिक अन्तर्गत नेकपा एमाले अग्रस्थानमा रहेको छ। नेकपा एमाले 15,44,835 मत पाउँदा नेपाली कङ्ग्रेसले 14,69,366 मत प्राप्त भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रको 6,50,943 मत रहेको छ भने एकीकृत समाजवादीको 1,31,103 मत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 6,82,320 मत रहेको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको 3,47,277 रहेको छ भने जसपाको 1,82,125 रहेको छ। त्यस्तै गरी लोसपाको 74,744 रहेको छ भने नागरिक उन्मुक्ति पार्टीको 1,25,674 रहेको जनाइएको छ। गएको मक्सिर 4 गते भएको निर्वाचनमा विभिन्न ठाउँको मत परिणामहरू आउने क्रम जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङ सुनसरी 1बाट अग्रता कायम गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी अशोक कुमार राई जनता समाजवादी पार्टीका उम्मेद्वार हुनुहुन्छ, उहाँले पछ्याइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका गोमा तामाङको 7,952 मत आउँदा जनता समाजवादी पार्टीका अशोक कुमार राईको 6,908 मत आएको जनाइएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले एक ठाउँमा अग्रता कायम गरेको छ भने 7 ठाउँमा जित निकालेको छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसको कुराकानी गर्दाखेरि नेपाली कङ्ग्रेसले अहिलेसम्म 44 ठाउँमा जित निकालिसकेको छ भने 10 ठाउँमा अग्रता कायम गरेको छ। अग्रता कायम गरेका उम्मेद्वारहरूको विषयमा जानकारी गराउँदा रामेछाप 1मा नेपाली कङ्ग्रेसका पूर्णबहादुर तामाङ 24,993 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका कैलाश प्रसाद ढुङ्गेल 17,451 मतका साथ पछ्याइरहनु भएको छ। नुवाकोट 2मा नेपाली कङ्ग्रेसका अर्जुन नरसिंह केसी 25,236 मतका साथ अग्रस्थानमा रहनु भएको छ भने नेकपा एमालेका नारायण प्रसाद खतिवड़ाको 14,076 मत आएको छ। उदयपुर 1मा नेपाली कङ्ग्रेसका डाक्टर नारायण खड्काको 16,301 मत आएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका मन्जु कुमारी चौधरीको 14,531 मत आएको छ। त्यस्तै गरी धनुषा 4मा नेपाली कङ्ग्रेसका महेन्द्र यादवको 13,558 मत आएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रघुवीर महासेठको 11,689 मत आएको छ। तेह्रथुम 1मा नेपाली कङ्ग्रेसका सीता गुरुङको 16,852 मत आउँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका विजय सुब्बाको 16,477 मत आएको छ। मुगु 1मा नेपाली कङ्ग्रेसका इनबहादुर साई ठकुरीको 8,043 मत आउँदा नेकपा एमालेका राजबहादुर कार्कीको 5,878 मत आएको छ। त्यस्तै गरी मोरङ 3मा नेपाली कङ्ग्रेसका सुनिल कुमार शर्माको 41,268 मत आउँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका भानुभक्त ढकालको 21,660 मत आएको छ भने कपिलवस्तु 2मा नेपाली कङ्ग्रेसका सुरेन्द्र राज आचार्यको 32,543 मत आउँदा नेकपा एमालेका ब्रिजेश कुमार गुप्ताको 32,520 मत आएको छ। सप्तरी 4मा नेपाली कङ्ग्रेसका तेजुलाल चौधरीको 15,363 मतका साथ अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्द्वी जसपाका बालकिशोर यादवको 12,429 मत आएको छ। महोत्तरी 4मा नेपाली कङ्ग्रेसका महेन्द्र कुमार रायको 16,309 मत आएर अग्रस्थानमा रहँदा जसपाका सुरेन्द्र कुमार यादवको 12,040 मत आएको जनाइएको छ। यो त रह्यो नेपाली कङ्ग्रेसले अग्रस्थान कायम गरेका अहिले ठाउँमा कुन कुन ठाउँमा अग्रस्थान कायम गरेको छ र उनीहरूको निकटतम प्रतिद्वन्द्वीको मत कति छ भन्ने विषयवस्तुमा जानकारी गरायौँ। त्यस्तै गरी नेकपा एमाले प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्षमा अहिलेसम्म 38 ठाउँमा जित निकालेको छ भने 6 ठाउँमा अग्रता कायम गरेको छ। अग्रता कायम गर्ने नेकपा एमालेका उम्मेद्वारमा इलाम 1मा नेकपा एमालेका महेश बस्नेतले 13,746 मत प्राप्त गर्दा नेकपा एकीकृत समाजवादीका झलनाथ खनालले 11,712 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी सुनसरी 2मा नेकपा एमालेका भीमप्रसाद आचार्यले 18,160 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका सीताराम महतोले 15,515 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी सुनसरी 4मा नेकपा एमालेका जगदीश प्रसाद कोशियाइतले 18,893 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले 18,200 मत प्राप्त गर्नुभएको छ। मोरङ 1मा नेकपा एमालेका घनश्याम खतिवड़ाले 16,329 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका डिगबहादुर लिम्बूले 15,897 मत प्राप्त गर्नुभएको छ। इलाम 2मा नेकपा एमालेका सुभाष चन्द्र नेम्वाङले 23,150 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका डम्बरबहादुर खड्का 21,897 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। यो त रह्यो नेकपा एमालेका उम्मेद्वारहरू कुन कुन ठाउँमा अग्रस्थानमा रहेका छन् यसको विषयमा जानकारी। त्यस्तै गरी नेकपा माओवादी केन्द्रको कुराकानी गर्दा अहिलेसम्म नेकपा माओवादीले 15 ठाउँमा जित निकालेको छ भने 4 ठाउँमा अग्रता कायम गरेको छ। अग्रता रहने उम्मेद्वारहरूमा सर्लाही 2मा नेकपा माओवादी केन्द्रका महेन्द्र राय यादव 17,180 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने लोसपाका राजेन्द्र महतो 15,423 मतका साथ पछ्याइरहनु भएको छ। बारा 2मा माओवादीका शिवचन्द्र प्रसाद कुशवाहा 10,595 मतका साथ अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्द्वी जसपाका रामसहाय प्रसाद यादव 9,909 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। महोत्तरी 1मा माओवादी केन्द्रका गिरिराज मणि पोखरेल 14,059 मतका साथ अग्रस्थानमा रहँदा नेकपा एमालेका लक्ष्मी महतो कोइरी 13,361 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै गरी काभ्रे 1मा नेकपा माओवादी केन्द्रका सूर्य तामाङ दोङ 25,985 मतका साथ अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रेशम बहादुर लामाले 24,550 मत ल्याएको जनाइएको छ।
त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्दा अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 ठाउँमा जित निकालेको छ भने एक ठाउँमा अग्रता कायम गरेको छ। रूपन्देही 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक बोहराले 30,577 मत ल्याएर अग्रस्थान कायम गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडले 29,255 मत ल्याएको पछिल्लो मत परिणामले देखिएको छ। त्यस्तै गरी जसपा 3 ठाउँमा जित निकालेको छ भने जसपा अहिले पनि 2 ठाउँमा अग्रस्थानमा रहेको छ। अग्रस्थानमा रहेका जसपाका उम्मेद्वारमा सिराहा 2मा जसपाका राजकिशोर यादव 15,397 मतका साथ अग्रस्थानमा रहँदा नेपाली कङ्ग्रेसका चित्रलेखा यादव 13,784 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। धनुषा 1मा जसपाका दीपक कार्की 12,108 मतका साथ अग्रस्थानमा रहँदा नेकपा माओवादी केन्द्रका मातृका प्रसाद यादव 8,502 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। यो त रह्यो जसपाका उम्मेद्वारहरू कुन कुन ठाउँमा अग्रस्थानमा रहेका छन् यसको बारेमा जानकारी। त्यस्तै गरी दर्शक महानुभाव, अहिलेसम्मको प्राप्त विवरण हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। खास गरी अहिलेको विवरण अनुसार कुन पार्टीले सरकार बनाउला अथवा कुन पार्टीको पोजिसन कस्तो हुन सक्छ, तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चुनाव जितेमा सरकारमा नजाने, प्रतिपक्षमा बसेर भ्रष्टहरूको घन्टी बजाउने बताउँदै जनमत सोहोरेका रवि लामिछानेले एकाएक आफ्नो अडान बदल्ने सङ्केत दिएका छन्। चितवनमा शुक्रबार प्रतिनिधि सभा सदस्यको प्रमाणपत्र बुझ्दै लामिछानेले यस्तो जनाउ दिएका हुन्। चुनावको बेलामा हामीले कुनै गठबन्धन र तालमेल गरेनौँ, सभापति लामिछानेले भन्नुभयो, तर राष्ट्रहितका काम गर्न दलहरूले आवश्यक परे हामीलाई सम्झिनुहोला, हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ, उहाँको भनाइ छ। अब ठुला दलहरूले उनलाई चित्त बुझ्ने गरी राष्ट्रहित गर्न तयार हुनुपर्ने हुन्छ। त्यसपछि बन्न सक्नेछ नयाँ गठबन्धन। कुनै पनि पार्टीको बहुमत नहुने आगामी संसदमा लामिछाने कम्तीमा 22 सिटसहित नयाँ किङ मेकरका रूपमा उदाउँदैछन्। दलहरूले सम्झेमा उनी सत्ता सहकार्य गर्नका लागि खुल्ला देखिएका छन्। 7 सिट जितेर एक ठाउँमा अग्रता लिइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक पद्धतिमा थ्रेसहोल्ड कटाउने पक्का भएको छ। 4 मक्सिरको चुनावमा खसेको 1 करोड 6 लाख मतमध्ये सदर भएको मतको 3% पाएमा थ्रेसहोल्ड कट्छ। शुक्रबार राति निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार रासोपाले समानुपातिकमा 6,56,000 मत नगाएर एमाले र कङ्ग्रेसपछि तेस्रो स्थानमा छ। चुनाव पूर्व एक्लो बलबुतामा प्रचारमा हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्तरिक आकलनभन्दा बढी सिट पाएको छ। समानुपातिकतर्फ थ्रेसहोल्ड काटेपछि त यो राष्ट्रिय पार्टी बन्ने पक्का भइहाल्यो। यो स्थितिमा रासोपाका सभापति रवि लामिछानेले चुनावपछिको सत्ता गठबन्धनका लागि आफू सकारात्मक रहेको जनाउ दिएका हुन्। दर्शक महानुभाव, नयाँ गठबन्धनलाई रवि लामिछानेको हरियो बत्ती, यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ 2बाट जितेकी 27 वर्षीय सोभिता गौतम प्रत्यक्षतर्फ निर्वाचित हुने सांसदमा सबैभन्दा कम उमेरकी हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएको थियो, तर सत्ता गठबन्धन र विपक्षी एमालेका बलिया उम्मेद्वारलाई पछ्याउँदै गौतमले जित्नुभयो। उहाँभन्दा 2 वर्षले जेठा योगेश गौचन थकालीले मुस्ताङबाट प्रतिनिधि सभा सदस्य जित्नु भएको छ। बुबा रोमीको उत्तराधिकारीका रूपमा योगेश नेपाली कङ्ग्रेसका उम्मेद्वार बन्नुभएको थियो। योगेशले 2074 सालमा बुबाका प्रतिस्पर्धी रहनुभएका प्रेम तुलाचनलाई पराजित गर्नुभयो। अहिलेसम्म निर्वाचित हुनुभएका मध्ये जुम्लामा ज्ञानबहादुर ज्ञानेन्द्र साई पनि कम उमेरकै नेताभित्र पर्नुहुन्छ। राप्रपाका प्रवक्ता समेत रहनुभएका साई 30 वर्षका हुनुहुन्छ। यसपछि ललितपुर 3बाट जित्नुभएकी तोसीमा कार्की कम उमेरकी सांसद हुनुहुन्छ। उहाँ 33 वर्षकी हुनुभयो। बिहिबारसम्म अन्तिम नतिजा सार्वजनिक भएको 128 मध्ये अरुण कुमार चौधरी 37, हरि ढकाल 39, रञ्जिता श्रेष्ठ 39, अमनलाल मोदी 37, ज्वालाकुमारी शाह 40 र महेश बर्तौला 40 का हुनुहुन्छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार बाँकी सांसदहरू 40 वर्ष माथिका रहेको जनाइएको छ। 70 वर्ष नाघेकै सांसदहरूको संख्या 7 छ, अर्थात् 40 वर्ष मुनिका सांसद र 70 वर्ष नाघेका सांसदको संख्या झन्डै हाराहारी छ। केपी शर्मा ओली 70, डाक्टर शेखर कोइराला 72, सर्वेन्द्रनाथ शुक्ला 72, नवलकिशोर शाह सुडी 73, ध्रुवबहादुर प्रधान 73, शेरबहादुर देउवा 77, रामचन्द्र पौडेल 78, चित्रबहादुर केसी 80 र महन्त ठाकुर 80 ले चुनाव जित्नु भएको छ। सबभन्दा धेरै सांसद भने 50 देखि 60 वर्ष उमेर समूहका छन्। 128 मध्ये यो उमेर समूहका नेताको संख्या 50 जना छ। 40 देखि 50 वर्ष उमेर समूहका प्रत्यक्ष निर्वाचित सांसदको संख्या 36 छ। 60 देखि 70 वर्षका सांसदको संख्या 42 रहेको छ। यदि 50 वर्षलाई मानक मान्ने हो भने 50 भन्दा बढी उमेर समूहका सांसदको संख्या धेरै हुन्छ। 128 मध्ये 92 जना सांसद प्रत्यक्ष निर्वाचित सांसद छन्। निर्वाचन आयोगको आँकडा अनुसार 128 नवनिर्वाचित सांसदको उमेर समूह वर्ष माथिकै नेताको वर्चस्व रहेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चुनाव अगाडि नो not again भनेर प्रचार गरिए पनि अहिले पनि सांसदहरूको नयाँ संसदमा चाहिँ सांसदहरू 50 वर्ष माथिकै नेताको वर्चस्व रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक दलका नेतृत्वहरूले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। गोर्खा 2बाट चुनाव जित्नुभएका उहाँले सदरमुकाम गोर्खामा भएको धन्यवाद एवं शुभकामना आदान प्रदान कार्यक्रममा अहिलेको निर्वाचनमा राजनैतिक एजेन्डा र विचारको अवमूल्यन किन भयो भनेर दलहरूले सोच्नुपर्ने बेला आएको बताउनु भएको छ। कसैलाई आलोचना गर्नु र आरोप लगाउनु भन्दा एकपटक आफै भित्र फर्केर आफ्ना कमजोरीहरू केलाउन दलका नेतृत्वहरूलाई उहाँले आग्रह गर्नुभएको छ। उहाँले यसपटकको निर्वाचनमा अपेक्षाअनुसारको नतिजा आउन नसकेको उहाँले स्वीकार गर्नुभएको छ। दर्शक महानुभाव, प्रचण्डको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एमालेका महासचिव बनेपछि शङ्कर पोखरेलका लागि यो आम चुनाव प्रतिष्ठाको विषय बनेको थियो। तर गृह जिल्ला दाङका सङ्घ प्रदेश गरी सबै निर्वाचन क्षेत्रमा एमाले हार्न पुगेको छ। दाङमा प्रतिनिधि सभाका 3 र प्रदेश सभाका 6वटा निर्वाचन क्षेत्रमा एमालेलाई हराउँदै गठबन्धनले जित निकालेको हो। प्रभावशाली नेता र भविष्यको प्रधानमन्त्रीका सम्भावित आकांक्षीमध्ये एक ठानिनुभएका स्वयं महासचिव पोखरेल पनि दाङ 2बाट गठबन्धनकी उम्मेद्वार रेखा शर्मासँग झिनो मतान्तरले पराजय हुनुभयो। माओवादी केन्द्रकी रेखा शर्मासँग 196 मतले पराजित हुँदा शङ्करले 26,681 मत ल्याउनुभयो। रेखाले भने 26,877 मत ल्याउनुभयो। महासचिव पोखरेलको यो हारले राष्ट्रिय राजनीति तरङ्गित भएको छ। महासचिवको हारसँगै पहिलो शक्ति बन्ने दावी गर्दै आएको एमाले भित्र पनि सन्नाटा छाएको जनाइएको छ। शङ्कर पोखरेलको जिल्लामा एमाले हार्यो सबै सिट। अनलाइन खबरमा यो समाचार छ। समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच दाङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित हुनुभएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनावबाट नयाँ शक्तिको उदयले मुलुकको स्थायित्वमा चुनौती थपेको बताउनुभयो। नेकपा एमाले दाङले गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले असन्तुष्टि र आक्रोशका रूपमा प्रकट भएको यो जनमतले राजनैतिक स्थायित्व थप सङ्कटमा परेको बताउनु भएको छ। यद्यपि नेपालका प्रमुख दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस हुन् भन्ने कुराको सच्चाइलाई परिणामले उजागर गरेको पनि उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदीय दलको नेतामा दावी गर्ने नगर्ने विषय अहिले नै निर्णयमा नपुगेको बताउनुभयो। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै कोइरालाले संसदीय दलको नेतामा दावी गर्ने नगर्ने विषयमा साथीहरूसँग सल्लाह गरेर मात्र निर्णय लिने बताउनुभयो। यो विषयमा सहकर्मी र पार्टीका नेताहरूसँग सल्लाह गरेर मात्रै अगाडि बढ्ने उहाँको भनाइ थियो। चुनावी प्रक्रिया नसकिँदै दलको नेतामा दावी गर्न उपयुक्त नहुने भन्दै उहाँले भन्नुभयो, नतिजा आइसकेको छैन, को को साथीले जित्नुभयो भन्ने सबै जानकारी पनि छैन, समानुपातिकमा को हुने पनि थाहा छैन, अब सल्लाह गरेर मात्र अगाडि बढ्छु उहाँको भनाइ छ। म भर्खरै निर्वाचित भएको छु, अब 3-4 दिन विराटनगरमै रहन्छु उहाँले फेरि भन्नुभयो। त्यसपछि काठमाडौँ पुगेर साथीहरूसँग सल्लाह गर्छु। उहाँले निर्वाचनपछि सत्तारूढ गठबन्धनले सरकार बनाउने बताउनु भएको छ। 2074 सालको निर्वाचनमा कर्णालीका 12 मध्ये 6 क्षेत्रमा जित हासिल गरेको नेकपा एमाले यसपटक शून्यमा झरेको छ। कर्णालीमा यो समाचार तयार पार्दासम्म प्रतिनिधि सभाको 9वटा निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ। कालीकोट, हुम्ला र मुगुमा मतगणना जारी छ। मतगणना जारी रहेका स्थानमा पनि एमाले उम्मेद्वार फराकिलो अन्तरले पछाडि छन्। कङ्ग्रेसले सुर्खेतका 2वटै र दैलेख क्षेत्र नम्बर 2मा जित निकालेको छ। मुगुमा पनि फराकिलो मत अन्तरले अग्रता लिएको जनाइएको छ। नेपाली कङ्ग्रेसबाट सुर्खेत 1मा पार्टी उपसभापति पूर्णबहादुर खड्का, सुर्खेत 2मा हृदयराम थानी र दैलेख 2मा दिकपाल साई निर्वाचित भएको जनाइएको छ। मुगुमा जारी मत परिणाममा भने कङ्ग्रेसकै उम्मेद्वार ऐनबहादुर साईले अग्रता लिएका छन्। कर्णालीबाट प्रतिनिधि सभामा एमाले 0, कङ्ग्रेस बन्यो पहिलो दल। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गुल्मी 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित डाक्टर चन्द्र भण्डारीले जित हार निरन्तर प्रक्रिया रहेको बताउनुभयो। प्रतिनिधि सभामा निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उहाँले चुनावी प्रतिस्पर्धामा उत्रिएपछि जित हार जे पनि हुन सक्ने बताउनु भएको हो। उहाँले आफू 2070 सालमा निर्वाचित भएपछि थालेका कामहरू पुरा गर्ने बताउनुभयो। 2074मा भने उहाँ एमालेका प्रदीप गेवालीसँग पराजित हुनुभएको छ। उहाँले जिल्लाका विभिन्न क्षेत्रमा विकासका कामहरू धेरै गर्न बाँकी रहेकाले अब त्यसतर्फ आफ्नो ध्यान जाने बताउनुभयो। भण्डारीले विजय उत्सवमा प्रतिस्पर्धीलाई गाली गरेर नाराबाजी नगर्न आग्रह गर्नुभयो। भण्डारीले एमाले उपमहासचिव प्रदीप गेवालीलाई 1500 मतान्तरले पराजित गर्नुभयो। भण्डारीले 33,744 मत प्राप्त गर्नुभयो भने एमालेका प्रदीप कुमार गेवालीले 32,152 मत प्राप्त गर्नुभएको थियो। झापा 3बाट प्रतिनिधि सभा सदस्यमा पराजित नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले यसै क्षेत्रबाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बधाई दिनुभएको छ। शुक्रबार फेसबुकमा स्ट्याटस लेख्दै उहाँले प्रतिनिधि सभा सदस्यमा निर्वाचितहरूलाई बधाई दिनुभयो। उहाँले मतदाताहरूलाई पनि धन्यवाद दिनुभएको छ। चुनावमा हार जित हुने भन्दै उहाँले झापा 3का जनताको र देशको सेवा गर्न चुनावको नतिजाले नरोक्ने बताउनु भएको छ। दर्शक महानुभाव, कृष्णप्रसाद सिटौलाको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। महोत्तरी 2बाट लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार शरद सिंह भण्डारी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। निकटतम प्रतिस्पर्धी तराई मधेस लोकतान्त्रिक पार्टीका विजय कुमार सिंहलाई 14,070 मतान्तरले पराजित गर्दै भण्डारी निर्वाचित हुनुभएको छ। भण्डारीले 15,190 मत पाउँदा उहाँका निकटतम प्रतिस्पर्धी सिंहले 11,120 मत पाउनु भएको थियो। त्यस्तै नेकपा एमालेका राम परीक्षण यादवले 10,258 मत, जनमत पार्टीका उमेश कुमार यादव 5,971 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका पवन कुमार झाले 360 मत मात्र पाएको जनाइएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले हार स्वीकार गर्नुभएको छ। अन्तिम मत परिणाम आउनु अगाडि नै उहाँले सामाजिक सञ्जालमा हार स्वीकार गरेर स्ट्याटस लेख्नु भएको हो। अथक प्रयासका बावजुद हाम्रो अभियान सफल हुन सकेन, गेवालीले लेख्नु भएको छ। तपाईँहरूको विश्वासलाई मत परिणाममा बदल्न नसकेकोमा क्षमा माग्दछु, उहाँको भनाइ छ। गेवालीले हारको जिम्मेवारी आफैले लिने बताउनुभयो। उहाँले लेख्नु भएको छ, प्रतिकूल परिणामको जिम्मेवारी म मेरै काँधमा लिन्छु, कहाँ कमीहरू रहन गए समग्रमा समीक्षा हुने नै छ, उहाँको भनाइ छ। गुल्मी 1मा नेपाली कङ्ग्रेसका चन्द्र भण्डारी गेवालीलाई पछि पार्दै निर्वाचित हुनुभएको छ। चितवन 3बाट प्रतिनिधि सभा सदस्यमा राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे निर्वाचित हुनुभएको छ। उहाँले 34,362 मत ल्याएर चुनाव जित्नु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीले 24,671, राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालले 14,779, कङ्ग्रेसका बागी उम्मेद्वार दिनेश कोइरालाले 12,057 मत पाएको जनाइएको छ। रूपन्देही 1बाट नेकपा एमालेका केन्द्रीय सचिव छबिला विश्वकर्मा निर्वाचित हुनुभएको छ। विश्वकर्माले आफ्नै पूर्व सहकर्मी घनश्याम भूषाललाई 3,564 मतान्तरले पराजित गर्नुभएको हो। विश्वकर्माले 24,872 र भूषालले 21,308 मत प्राप्त गर्नुभयो। भूषालले एमालेबाट टिकट नपाएपछि पार्टी परित्याग गरी स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। उहाँलाई सत्ता गठबन्धनले समर्थन समेत गरेको थियो। काभ्रे 2बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका नेता गोकुल बास्कोटा निर्वाचित हुनुभएको छ। उहाँले नेपाली कङ्ग्रेसका उम्मेद्वार शिवप्रसाद हुमागाईलाई 5,883 मतान्तरले पराजित गर्नुभयो। बास्कोटाले 45,345 मत पाउँदा हुमागाईले 39,482 र राष्ट्रिय स्वतन्त्र पार्टीका दिनेश हुमागाईले 10,586 मत पाउनु भएको थियो। यसअघि 2074 सालमा पनि यस निर्वाचन क्षेत्रबाट बास्कोटा निर्वाचित हुनुभएको थियो। एनसेलका ग्राहकहरूले अब आफ्नो सिम ई सिममा अपग्रेड गर्न सक्ने भएका छन्। नेपाल एजिटा लिमिटेडले शुक्रबारदेखि आफ्ना ग्राहकहरूलाई ई सिम वितरण गर्न थालेको घोषणा गरेको छ। यो सँगै ग्राहकले ई सिम चल्ने मोबाइलमा ई सिमको प्रयोग मार्फत फाइदा लिन सक्ने बताइएको छ। ई सिम अर्थात् एम्बेडेड सिम हाल प्रयोग भइरहेको भौतिक सिमको सट्टामा प्रयोग गर्न मिल्ने डिजिटल सिम रहेको जनाइएको छ। यो सिम ई सिम सपोर्ट गर्ने मोबाइल वा उपकरणभित्र सानो चिपमा हुन्छ र यसबाटै दूरसञ्चार सेवा लिन सकिन्छ। यो भौतिक रूपमा प्रयोग हुने सिम भन्दा सुरक्षित मानिन्छ र केही गरी आफ्नो मोबाइल हराएमा वा चोरी भएमा पनि ई सिम सो मोबाइलबाट झिक्न वा हटाउन नमिल्ने बताइएको छ। अफगानिस्तानमा सरकार चलाइरहेको तालिबानले 14 जनालाई गोली हानेर हत्या गरेको छ। लोगर प्रान्तको एक फुटबल रङ्गशालामा हजारौं मानिसहरूका बीचमा तालिबानले उनीहरूको हत्या गरेका छन्। भ्रष्टाचार, व्यभिचार र डकैती गरेको आरोपमा तालिबानले 2 महिलासहित 14 जनाको हत्या गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बेजिङको एक अदालतले चिनिया मूलका क्यानेडियन पप स्टार क्रिस वुलाई बलात्कार लगायतका अपराधमा दोषी ठहर गर्दै 13 वर्षको जेल सजाय सुनाएको छ। बेजिङको चाओयाङ जिल्ला अदालतले शुक्रबार गरेको अनुसन्धानमा नोभेम्बरदेखि डिसेम्बर 2020 सम्म वु इफान भनेर चिनिने ती व्यक्तिले 3 महिलालाई बलात्कार गरेको जनाइएको छ। अदालतको आधिकारिक वीच्याट एकाउन्टमा पनि 2018 जुलाईमा यौन कार्यक्रममा संलग्न हुन भिड जम्मा गर्ने अपराधका लागि पनि उनलाई दोषी पाइएको थियो। अदालतले बलात्कार सम्बन्धी मुद्दामा पीडित तिनैजनाले पनि मदिरा सेवन गरेको र प्रतिरोध गर्न नसक्ने बताएको छ। सुनाइएको 13 वर्ष जेल सजाय बुबालाई तुरुन्तै देश निकाल्ला समेत गरिने जनाइएको छ। गत वर्षको जुलाई 31मा एक 18 वर्षीय चिनिया विद्यार्थीले आफू र 18 वर्ष मुनिका अन्य केटीहरूलाई आफूसँग यौन सम्पर्क गर्न उक्साएको आरोप लगाएपछि वुलाई बेइजिङमा हिरासतमा लिइएको जनाइएको छ। वेल्सका गोलकिपर वायनी हेनेसे कतारमा भइरहेको फिफा विश्वकपमा रातो कार्ड पाउने पहिलो खेलाडी बनेका छन्। समूह बी अन्तर्गत अहमद अली भिन स्टेडियममा शुक्रबार भएको खेलमा हेनेसेले रातो कार्ड पाउँदा इरानले वेल्सलाई 2-0ले पराजित गर्यो। इन्जुरी टाइममा इरानका लागि रुजवे चेस्मी र रमिन रोजाइनले गोल गरेको र टिमलाई महत्त्वपूर्ण 3 अङ्क दिलाएको जनाइएको छ। गोलकिपर हेनेसेले रातो कार्ड पाएपछि वेल्स 10 खेलाडीमा समेटियो भने इरानले त्यसैको फाइदा उठायो। 87औं मिनटसम्म खेल गोलरहित बराबरीमा चलिरहेको थियो। त्यसको खेलमा नयाँ ट्विस्ट आयो। हेसेनीले 87औं मिनटमा इरानका मेहदी तारेमीलाई पेनाल्टी बक्स बाहिरबाट आएर फाउल गरेपछि रातो कार्ड पाएको जनाइएको छ। पहिला पहेँलो कार्ड देखाएका रेफ्रीले पछि VAR को सहयोगमा रातो कार्ड देखाए। त्यसपछि वेल्सले आरोन राम्सेको स्थानमा दोस्रो रोजाइका गोलकिपर ड्यानी वाललाई मैदान पठाएको जनाइएको छ। कतारमा भइरहेको फिफा विश्वकप फुटबलमा शुक्रबार नेदरल्यान्ड्सले 1-1 को बराबरी खेलेका छन्। समूह एमा नेदरल्यान्ड्स र इक्वेडरको खेल बराबरीमा सकिएपछि आयोजक कतार भने एक खेल खेल्नु अघि नै समूह चरणबाट बाहिरिएको छ। शुक्रबार नै भएको पहिलो खेलमा सेनेगलसँग 3-1ले पराजित भएको कतारले लगातार दोस्रो हार बेहोरेको थियो। शुक्रबार भएको पहिलो खेलमा सेनेगलसँग 3-1ले पराजित भएको कतारले लगातार दोस्रो हार बेहोरेको हो। सन् 2010मा दक्षिण अफ्रिकापछि समूह चरणबाट बाहिरिने कतार पहिलो आयोजक देश बनेको छ। पहिलो खेलमा कतार इक्वेडरसँग 2-0ले पराजित भएको छ। विश्वकप सुरु हुन 6 दिनपछि नै समूह चरणबाट बाहिरिएको कतार आयोजकको रूपमा विश्वकपबाट सबैभन्दा चाँडै बाहिरिने आयोजक टिम पनि बन्न सकेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार। सन् 2010मा दक्षिण अफ्रिकापछि समूह चरणबाट बाहिरिने कतार पहिलो आयोजक देश बनेको छ। पहिलो खेलमा कतार इक्वेडरसँग 2-0ले पराजित भएको थियो। विश्वकप सुरु भएको 6 दिनपछि नै समूह चरणबाट बाहिरिएको कतार आयोजकको रूपमा विश्वकपबाट सबैभन्दा चाँडै बाहिरिने आयोजक टिम बनेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले अनार खानुका 10 फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनारको नियमित सेवनले शरीरमा रगतको कमी हुन दिँदैन। साथै अनार मुटुका रोगीहरूका लागि समेत लाभदायी हुन्छ। नियमित अनारको जुस पिउँदा तन्दुरुस्ती प्राप्त हुनुका साथै रक्त सञ्चालन प्रक्रियालाई फाइदा गर्दछ। अनार खाइरहने व्यक्तिलाई स्तन र फोक्सोको क्यान्सर हुने सम्भावना कम हुन्छ। अनार खाइरहने व्यक्तिलाई हृदयघात र स्ट्रोकको जोखिम कम हुन्छ। अनारमा प्रशस्त मात्रामा आइरन हुने भएकाले रक्त अल्पत्ता भएका बिरामीका लागि अत्यन्त लाभदायी हुन्छ। अनारको नियमित सेवन गर्नाले प्रोस्टेट क्यान्सर लाग्ने जोखिम कम हुन्छ। अनारको नियमित सेवनले छाला चम्किलो बनाउन मद्दत गर्छ। अनारको नियमित सेवन गर्ने व्यक्तिलाई दाँत सम्बन्धी समस्याबाट छुटकारा मिल्छ। गर्भवती महिलालाई अनार खान दिने गर्नाले जन्मिने बच्चाको स्वास्थ्य राम्रो हुन्छ। बुढ्यौलीमा बिर्सने समस्या भएका व्यक्तिहरूले अनारको सेवन गर्नाले फाइदाजनक हुन्छ र अनारको नियमित सेवनले यौन शक्ति बढाउन पनि मद्दत गर्दछ। दर्शक महानुभाव, आज हामीले हेल्थ टिप्स अन्तर्गत अनार खानुका 10 फाइदाको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीले हेल्थ टिप्सहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो यो अभियानप्रति तपाईँको धारणा के छ त्यो कुरा लेखिदिनुहोला र सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। म्यासेन्जरमा आफ्ना साथीभाइलाई पठाइदिनुहोला। वाइवाई अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले लगातार दोस्रो जित निकालेको छ। सुदूरपश्चिम प्रदेशका मध्यगतिका बलर आकाश चन्दले सर्वाधिक 5 विकेट लिँदै लुम्बिनीलाई सस्तैमै समेटेका हुन्। 10 टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 49.5 ओभरमा अल आउट हुँदै 180 रन बनाएको थियो। 181 रनको लक्ष्य पाएको लुम्बिनी 21 ओभरमा 80 रन बनाउँदै अल आउट भएको जनाइएको छ। पलपलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।